नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। कार्यसूचीका विषयमा उत्पन्न विवाद मिल्न नसकेपछि व्यवस्थापिका संसद बैठक भोलि दिउँसो 2 बजेसम्मका लागि स्थगित भएको छ। सभामुख अन्सारी घर्तीको पहलमा दलहरूबीच छलफल भए पनि सहमति नभएपछि बैठक भोलिसम्मका लागि स्थगित भएको हो। कंग्रेस नेता रामचन्द्र पौडेलले कंग्रेस र माओवादी केन्द्रले अविश्वास प्रस्ताव फिर्ता लिने र प्रधानमन्त्री केपी ओलीले राजीनामा दिने सहमति गरेर विवाद मिलाउने प्रस्तावमा दलहरूबीच छलफल भएको बताउनुभयो। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीको मागबारे छलफल गर्न भन्दै संसदमा प्रस्ताव दर्ता भएको छ। कंग्रेसका सांसद गगन थापा प्रस्तावक र कंग्रेसकै सांसद धनराज गुरूङ र माओवादीका सांसद श्याम श्रेष्ठ समर्थक रहेर संसदमा प्रस्ताव दर्ता गरिएको हो। अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउनु पर्ने लगायतका मागमा छलफल गरियोस् भन्दै प्रस्ताव दर्ता भएको सचिवालयले जनाएको छ। तीन दिनदेखिको अविरल वर्षाले विराटनगर उपमहानगरपालिका सहित मोरङको ग्रामीण क्षेत्र जलमग्न भएको छ। जिल्लामा पर्ने विभिन्न खोलामा आएको बाढ़ी बस्तीमा पस्दा हजारौं घर डुबानमा परेका छन्। ढल निकासको व्यवस्था नहुँदा उपमहानगरपालिकाको मुख्य बजार सहित तीन टोलिया, पिचरा, दरैया बस्ती र मिल्स एरिया बस्ती डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। सयौं घर प्रभावित भएका छन्। चेकाहा खोलामा आएको बाढ़ीले सोरा भाग 9मा 70 सुकुम्बासी परिवारले घर छाडेर रंगेली विराटनगर सड़कमा आश्रय लिइरहेका छन्। त्यसैगरी चिसाङ खोलाको बाढ़ीले दरबेसा 4 दौलतपुरका 300 परिवार डुबानमा परेका छन्। चिसाङकै बाढ़ीले दरबेसा 7 को निशान थानका सयौं घर प्रभावित भएका छन्। दरबेसा 9 महिनावारीका चिसाङको बाढ़ीले कटान गर्दा 15 परिवार विस्थापित भएका छन्। यसैबीच लगातार परेको वर्षाका कारण खाडो खोलामा आएको बाढ़ीले सप्तरीको सकरपुरा गाविसका 50 घर डुबानमा परेका छन्। बाढ़ीले सकरपुरा गाविसका 1, 2, 3, 4, 5 वडाका घर डुबानमा परेको जिल्ला प्रहरीका डीएसपी दानबहादुर कार्कीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले लामो समयपछि संसद बैठकमा सहभागी हुने तयारी गरेको छ। आफ्नो माग सम्बोधन गर्न दलहरूले चासो नदेखाएको भन्दै मोर्चाले लामो समयदेखि संसद बैठक बहिष्कार गर्दै आएको थियो। वर्तमान सरकार मधेस मुद्दाप्रति संवेदनशील नदेखिएकाले अविश्वासको प्रस्तावको समर्थनमा संसद प्रवेश गर्न लागि मोर्चा आबद्ध सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। वर्तमान सरकार विरूद्ध अविश्वास प्रस्तावमा सहमति जनाए पनि तत्काल नयाँ सरकारमा भने सहभागी नहुने कर्णको भनाइ छ। आफूहरूले उठाएका माग सम्बोधन गर्न दलहरूले लिखित सहमति जनाए पनि आगामी सरकारलाई सहमति नदिने मोर्चाले जनाएको छ। यसैबीच अर्को मधेस केन्द्रित दल फोरम लोकतान्त्रिकले भने अविश्वास प्रस्तावको विरोध गर्ने भएको छ। सरकारमा समेत सहभागी रहेको सो पार्टीले पर्ख र हेरको रणनीति लिएको छ। पार्टीका तर्फबाट मन्त्री रहेका सो पार्टीका नेता रामजनम चौधरीले तत्कालका लागि आफ्नो दलले वर्तमान सरकारकै पक्षमा उभिने निर्णय गरेको बताउनुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी दिने समयावधि थप गरेको छ। पीड़ितले गरेको आग्रह बमोजिम आयोगले उजुरी दिने अवधि साउन 26 गतेसम्मका लागि थप गरेको आयोगका सदस्य श्रीकृष्ण सुवेदीले जानकारी दिनुभयो। विगतमा जिल्लामा रहेका शान्ति समिति मार्फत उजुरी दिने व्यवस्था भए पनि हाल भने फ्याक्स, हुलाक, इमेल र टोल फ्री नम्बर मार्फत आयोगको केन्द्रीय कार्यालयमा उजुरी पठाउनु पर्ने सदस्य सुवेदीले बताउनुभयो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।